दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। देउबालाई बिन्ती गर्दै ओलीले भने, मेरा मान्छेलाई मन्त्री बनाइदिनुहोस् प्लिज। उपत्यकामा बिहिबारदेखि राति 8 बजेपछि सवारी सञ्चालनमा रोक। उपत्यकामा निषेधाज्ञा कडाई, भदौ 8 सम्म के गर्न पाइने के नपाइने। ओली सरकारले प्रस्तुत गरेको अध्यादेशलाई प्रतिस्थापन गरेर नयाँ बजेट ल्याउने अर्थमन्त्रीको घोषणा। प्रधानमन्त्रीलाई ओलीको प्रश्न, एमसीसी के गर्नुहुन्छ? अदालतलाई ओलीको ललकार, अदालती फैसलाको मूल्याङ्कन हुन्छ। असाधारण जनमतबाट पुनः प्रधानमन्त्री बन्ने ओलीको दावी। बढ्यो बजेटको आकार, बढेन कार्यान्वयन क्षमता। नेपालीहरूको उपभोग दर बढ्यो, अर्थमन्त्री शर्मा। अर्थमन्त्री शर्माका अनुसार यी हुन् नेपाली अर्थतन्त्रमा देखिएको समस्या। प्रधानमन्त्रीप्रति ओलीको कटाक्ष, एक महिना खेर गयो, बाँकी समय शुभकामना खाएरै जाने भयो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। देउबालाई बिन्ती गर्दै ओलीले भने, मेरो मान्छेलाई मन्त्री बनाइदिनुहोस् प्लिज। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल पक्षलाई छिटोभन्दा छिटो मन्त्री बनाइदिन प्रधानमन्त्री शेरबहादुर देउबासँग आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै ओलीले आफ्नो दलमा केही घाटा भए पनि माधव नेपाल पक्षलाई मन्त्री बनाइदिन हात जोडेर बिन्ती गर्दै देउबासँग आग्रह गरेका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर तपाईंका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री बनाइदिनुस् न, किन विलम्ब गर्नुभएको? ओलीले भने, हिरिक्क हिरिक्क भएका छन् बिचराहरू, खानका लागि प्लिज। देउबालाई हात जोडेर नमस्कार सहित बिन्तीको शैलीमा ओलीले अगाडि भने, यति त गराइसक्नुभयो, पछि पछि हिँडेका छन्, कुदेका छन्, फुवा फुवा सुवा सुवा गरेका छन्, मन्त्री खान पाऊ भनेका छन्, बिहान बेलुकै चाकारीमा हाजिर भएका छन्, मन्त्री दिनुहोस् प्लिज। नेपाल पक्षले आफ्नै पार्टी नेतृत्वको सरकार ढालेर देउपाको नेतृत्वमा सरकार बनाउन सहयोग गरेको थियो। तर नेपाल पक्ष हालसम्म सरकारमा भने सहभागी नभएको अवस्थामा ओलीले कटाक्ष गर्दै संसदमा यस्तो बताएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, उपत्यकामा निषेधाज्ञामा कडाई, भदौ 8 सम्म के गर्न पाइने के नपाइने। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको बैठकले उपत्यकामा बेलुकी 8 बजेदेखि सार्वजनिक तथा निजी सवारी साधनहरू चल्न नपाउने व्यवस्था गरेको छ। भक्तपुरका प्रज्ञ प्रेम प्रसाद भट्टराईका अनुसार साउन 28 देखि भदौ 8 सम्मका लागि तिनै जिल्लाका प्रज्ञहरूको बैठकले निषेधाज्ञामा कडाई गर्ने निर्णय गरेको हो। सर्वसाधारणलाई अर्को व्यक्तिसँग 2 मिटर दूरी पालना गर्न र अत्यावश्यक बिना बाहिर ननिस्कन पनि प्रज्ञहरूले भनेका छन्। पसल तथा व्यवसायहरू 7 बजेसम्म सञ्चालन गर्न पाउने र स्वास्थ्य मापदण्डहरू पालना नगरिए बन्द गरिने चेतावनी पनि प्रज्ञहरूले दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओली सरकारले प्रस्तुत गरेको अध्यादेशलाई प्रतिस्थापन गरेर नयाँ बजेट ल्याउने अर्थमन्त्रीको घोषणा। अर्थमन्त्री जनार्दन शर्माले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्न नयाँ बजेट ल्याउने घोषणा गरेका छन्। देशको वर्तमान आर्थिक अवस्थाको जानकारी प्रस्तुत गर्दै शर्माले भने, अध्यादेशलाई सत्ता सहयात्री दलहरूको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना तथा कोभिड-19 महामारीको कारण सिर्जित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिट्टै नै प्रतिस्थापन विधेयक प्रस्तुत गर्ने बताएका छन्। उत्तरदायी शासन व्यवस्थाको अनादर हुने गरी बजेट पेश गर्नुभन्दा हप्ता दिन अगाडि हठात प्रतिनिधि सभाको विघटन गरेर अध्यादेशको माध्यमबाट राजस्व व्ययको अनुमानलाई कानुनी स्वरूप दिइनु तथा कामचलाउ सरकारले अनिवार्य सरकारी खर्चको लागि मात्र व्ययको व्यवस्था गर्नुपर्नेमा दीर्घकालीन महत्व र प्रभाव राख्ने प्रकृतिका नीति तथा वार्षिक कार्यक्रमहरूको उद्घोष गर्नु वाञ्छित कुरा हुँदैन उनले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्रीलाई ओलीको प्रश्न, एमसीसी के गर्नुहुन्छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमबारे टिप्पणी गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले साझा कार्यक्रम संसदमा किन प्रस्तुत नगरेको भन्दै प्रश्न पनि गरेका छन्। ओलीले सरकारमा नरहेका नेताहरूको अनुहार फोटोमा देखाउन छुट्टै कार्यक्रम सार्वजनिक गरिएको आरोप पनि लगाएका छन्। ओलीले साझा कार्यक्रममा नेपाली कांग्रेसको अनुहार नदेखेको र पोलिसी सिफ्ट भन्दै कटाक्ष गरेका छन्। कार्यक्रमले साना मसिना कामको कुरा गरेको टिप्पणी पनि उनले गरेका छन्। साझा कार्यक्रममा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे चुप रहेको बताएका छन्। एमसीसी को बारेमा साझा न्यूनतम कार्यक्रममा केही छैन। एमसीसी बिर्सिनु भयो कि क्या हो? उनले सोधे, के गर्नुहुन्छ एमसीसी तपाई? ओलीले मिचिएका भूमिबारे स्पष्ट नबोलेको भन्दै आपत्ति पनि जनाएका छन्।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अदालतलाई ओलीको ललकार, अदालती फैसलाको मूल्याङ्कन हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतले गरेको फैसलाको मूल्याङ्कन गरिने भन्दै तीव्र आक्रोश व्यक्त गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सर्वोच्च अदालतले गरेको फैसलाको इतिहासले मूल्याङ्कन गर्छ भन्दै ओलीले भन्नुभयो, अदालतलाई धेरै विवादमा ल्याउन जरुरी छैन। अदालतले जे गर्यो त्यसको मूल्याङ्कन होला। वाक्य वाक्य शब्द शब्दको मूल्याङ्कन होला। कोही पनि इतिहासको खरो मूल्याङ्कनबाट उम्कन पाउँदैनन्। अदालतले पहिलो पटक देउबालाई प्रधानमन्त्री बनाएर दुनियाँमा कहीँ नभएको नजिर कायम गरेको टिप्पणी गर्दै ओलीले यो सरकार जनादेशबाट होइन परमादेशबाट, जाली मुद्दाबाट बनेको आरोप लगाउनुभयो। अदालतलाई मर्यादामा बस्न चुनौती दिँदै ओलीले भन्नुभयो, जनताले भरोसा गर्ने संस्थाहरूबीच सन्तुलन नबिग्रियोस्, मेरो चिन्ता लोकतन्त्रमाथि छ। लोकतान्त्रिक प्रणालीमा संस्थाहरू आफ्नो मर्यादा र ठाउँमा बसेर काम गर्नुपर्छ। तत्कालीन प्रधानमन्त्री ओलीले गरेका संसद विघटनलाई बदर गर्दै सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको थियो भने धारा 76(5) अनुसार प्रधानमन्त्री दावी गर्ने देउबालाई उक्त पदमा नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश दिएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्रीप्रति ओलीको कटाक्ष, एक महिना खेर गयो, बाँकी समय शुभकामना खाएरै जाने भयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउबाको सरकार शुभकामना र बधाई खाएरै कार्यकाल सक्ने दावी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले शुभकामना र बधाईको लहर र प्रतिपक्षीलाई गाली गर्दा गर्दै सरकारको अबको 14-15 महिना सकिने उनको कटाक्ष थियो। मन्त्री परिषदले पूर्णता नपाएको प्रति व्यङ्ग्य गर्दै ओलीले भने, भोटोको फेर समातेर नाच्दा नाच्दै जाने भो तपाईहरूको समय। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बहुमत प्राप्त सरकारको पालामा आर्थिक वृद्धि दर उत्साहजनक भएन, अर्थमन्त्री शर्मा। अर्थमन्त्री जनार्दन शर्माले बहुमत प्राप्त सरकारले लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल गर्न नसकेको बताएका छन्। वर्तमान अर्थतन्त्रको श्वेतपत्र जारी गर्दै उनले आर्थिक वर्ष 2073-74 र 2074-75मा क्रमशः 8.6% र 7.7% को उच्च आर्थिक वृद्धि हासिल भएको बताएका छन्। तर त्यस यता आर्थिक वर्ष 2075-76मा 8% को आर्थिक वृद्धि दरको लक्ष्य भए पनि 6.4% ऋणात्मक भएको उनको दावी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नयाँ बजेट ल्याउने अर्थमन्त्री शर्माको घोषणा। अर्थमन्त्री जनार्दन शर्माले निवर्तमान केपी शर्मा ओलीको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्ने घोषणा गरेका छन्। उनले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्दै नयाँ बजेट ल्याउने घोषणा गरेका हुन्। आज प्रतिनिधि सभाको बैठकमा वर्तमान आर्थिक स्थितिको जानकारी दिन श्वेतपत्र सार्वजनिक गर्ने क्रममा शर्माले यस्तो बताएका छन्। उनले भने, ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्दै नयाँ बजेट आउँछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अर्थमन्त्री शर्माका अनुसार यी हुन् नेपाली अर्थतन्त्रमा देखिएको समस्या। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्रमा लामो समयदेखि देखिँदै आएको समस्या खुलाएका छन्। उनले कुल गृहस्थ उत्पादनमा उत्पादनमूलक क्षेत्रको योगदान खुम्चिँदै जानु अर्थतन्त्रको मुख्य समस्या भएको बताएका छन्। यस्तै उद्योगभन्दा व्यापारमुखी लगानी, उद्योगमा बाह्र र आन्तरिक लगानीको अभाव जस्ता समस्या रहेको उनको भनाइ छ। सँगै उच्च उत्पादन लागत, सरकारको पुँजीगत खर्च गर्ने क्षमतामा कमी लगायत मुख्य समस्या रहेको उनको भनाइ छ।